दर्शकवृन्द नमस्कार। हामीसँग पूर्व राजदूत नेपाली राजनीतिका ज्ञाता कमल कोइराला हुनुहुन्छ। उहाँसँग हामी नेपाली समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। कमल सर, यहाँलाई हार्दिक स्वागत छ।
ठिक छ, नमस्ते।
कमल सर, नेपाली राजनीतिलाई निहाल्ने हो भने यति बेला सत्ता ढल्छ, बन्छ, रहन्छ भन्ने चर्चा परिचर्चाहरू धेरै भए। कतिपयले शेखरलाई विषय बनाए, शेखर काङ्ग्रेस फुटाउँछन्, काङ्ग्रेस फुटाएर लिएर आएर माओवादीसँग प्रचण्ड पनि 32बाट त्यो जादुगरी नम्बर 32बाट 80 पुगिसकेका छन्। काङ्ग्रेस फुटेर आएर रासोपा सहित नयाँ सरकार बन्छ भन्ने विषयले चर्चा पाएको थियो। तर अहिले शेखर बोलिसके पछाडि शेखरले होइन, सरकारले काम चाहिँ गरेको छैन, यो समस्याको विषय हो, तर सरकार ढल्छ, तुरुन्त तुरुन्तै फेरिन्छ भन्ने कुरा चाहिँ गलत हो, सरकारलाई काम गर्ने बनाउनु छ भनेर भने। अब यो सरकार ढल्ने र उठ्ने भन्ने लफडा सकियो होइन कमल सर?
यसो हुन्छ, के हुन्छ भनेदेखि नेपालमा हाम्रो सत्ता ढाल्ने काम नेपालीहरूले गर्दैनन्। आजसम्म मैले हेर्दा तपाईँको 2007 सालदेखिको तपाईँ हेर्दै आउनुभयो भनेदेखि यो दिल्लीले आज पनि त्यही भइरहेछ। त्यस कारणले शेखरलाई प्रधानमन्त्री बनाउने नबनाउने पनि दिल्लीले निर्णय गर्छ पहिले। आजसम्मको यथार्थ। कहिलेकाहीँ चिनको पनि एक दुईपल्ट चलेको छ,
अमेरिकाको प्रभाव पर्दैन,
होइन कुनै बेला अमेरिकाको पनि चलेको छ। जस्तो शेरबहादुर देउवा ज्ञानेन्द्रको पालामा प्रधानमन्त्री बनाए, काङ्ग्रेस फुट्यो है। र शेरबहादुरलाई सबैभन्दा पहिले कङ्ग्रेचुलेसन सन्देश पठाउने पनि को भयो भने अमेरिकन। त्यो त हामीले देख्छौँ, बुझ्नुपर्छ हामीहरूले कि। र त्यो बेलामा शेरबहादुर प्रधानमन्त्री रहँदा र ज्ञानेन्द्र राजा रहँदाखेरि के भएको छ, अमेरिकन सैनिक प्रशिक्षकहरू नेपालको सेनालाई प्रशिक्षण गर्न आएका हुन् माओवादीको विरुद्ध। यो पनि हामीले देखेको कुरो हो। त्यस कारणले देखेको कुरो र गुप्त कुरो, अज्ञात कुरोलाई दुइटैलाई मिलाएर हामीले हेर्न सक्यौँ भनेदेखि त्यो कुरो सही हुन्छ। त्यस कारणले गर्दाखेरि के थियो भनेदेखि कि त्यो बेलामा गिरिजाप्रसादलाई हटाएर शेरबहादुरलाई ल्याउने भए कता कता यो अन्दाजको कुरो हो, यसको कुनै प्रमाण पनि हुँदैन, सबुत पनि हुँदैन। कुनै कुनै बेला अमेरिकाले पनि हेरफेर गरेको छ, भारतले त प्राय गर्छ त्यस्तो। अब अरू कुरो पनि छोडिदिनुहोस् न, प्रचण्डले भनेनन् कि मैले चाहिँ नि प्रितम सिंहलाई दिल्ली कतिपल्ट दौडाएर अनि प्रधानमन्त्री भएँ भने, खिलराजलाई प्रधानमन्त्री बनाएको इन्डियाले भएन, प्रधानमन्त्री सरह चुनावी सरकारको प्रमुख। त्यस कारणले यो त हामी अब देखेको कुरालाई देखिनँ, बुझिनँ, सुनिनँ भन्नु त बेग्लै कुरो हो है, तर देखेको कुरो त देखेको कुरो भन्नुपर्छ। त्यसमा पनि म एउटा पत्रकार हुँ पनि हुँ। त्यस कारणले गर्दाखेरि के छ भने मेरो अनुभव, मेरो जानकारीमा के छ, 2007 सालमै राजा त्रिभुवनलाई हाइज्याक गरेर दिल्ली पुऱ्याएन इन्डियाले। किन उसलाई त 7 सालको क्रान्ति हुँदैछ उनीहरूको होइन।
राणाले लखटेका होइनन्।
के भयो भनेदेखि नि 2007 सालमा नेपाली कङ्ग्रेसको सुवर्ण शमशेरहरू, यो वास्तवमा बीपी कोइराला, मातृका प्रसाद कोइराला यिनीहरूको योजना थिएन सशस्त्र क्रान्तिको। यो योजना नेपाल प्रजातन्त्रको, नेपाल डेमोक्रेटिक कङ्ग्रेस भन्ने एउटा संस्था थियो त्यो बेलामा। त्यो सुवर्ण शमशेर, महावीर शमशेर, महेन्द्र विक्रम अनि त्यसको बाद चाहिँ नि सूर्यप्रसाद, यिनीहरूको थियो। तिनीहरूले को योजना यो थियो। तर उनीहरूले के देखे भनेदेखि तपाईँको पपुलर लोकप्रिय त नेपाली राष्ट्रिय कङ्ग्रेसका नेताहरू छन्, बीपी कोइराला, मातृका प्रसाद कोइराला, यिनीहरू लोकप्रिय छन्। त्यस कारण उनीहरूले के देख्यो भने यदि हामी यिनीहरूसँग मिलेनौँ भनेदेखि हामीहरूलाई पपुलर आधार, जनआधार तगडा बन्दैन। उनीहरूको साथमा को थियो भनेदेखि तपाईँ त्यो जापानी कब्जामा जब बर्मा पुग्यो, त्यो बर्मामा धेरै नेपाली र भारतीय सैनिकहरू जापानीहरूको कब्जामा परे। उनीहरूले तिनीहरूलाई सुभाष चन्द्रको जिम्मामा लगाइदिए जापानीहरूले, लड्न त ब्रिटिसको विरुद्धमा भनेर। तब त्यो उनीहरू पछि ब्रिटेनले जित्यो। ब्रिटेनले जितेपछि के त्यो सबै सैनिकहरूलाई रिट्रेन्च गरिदियो, बर्खास्त गरिदियो। त्यो जवान छन्, लडाकु छन्। त्यो एउटा चाहिँ नि आधार थियो, एउटा चाहिँ नि तपाईँको रिजर्भर, एउटा चाहिँ ए ठुलो विशाल चाहिँ नि नदी छ जहाँ बेरोजगार सैनिकहरू छन्।
त्यो लड्नलाई एकदम तयार छन्। त त्यो एउटा वातावरणमा तपाईँको द्वितीय विश्वयुद्धपछिको एउटा वातावरणमा नेपालमा राणाशाही ढल्ने, राणाशाहीको विरुद्ध त्यो सम्भावना उनीहरूले देखे सुवर्ण शमशेरमा। उनीहरूलाई राणाशाही, उनीहरू पनि राणाहरू थिए, उनीहरू पनि रोलवाला राणा थिए, रोलवाला बर्खास्त गरिएर उनीहरू इन्डिया गए होइन। त त्यस हिसाबले चाहिँ तपाईँ के छ भनेदेखि यहाँ तपाईँको यो 2007 को क्रान्तिको एउटा वातावरण बन्यो। अनि दुईटै पार्टी मिलेर नेपाली राष्ट्रिय कङ्ग्रेस र नेपाली प्रजातन्त्र कङ्ग्रेस मिलेर नेपाली कङ्ग्रेस बनाए अनि त्यसले सशस्त्र क्रान्ति गर्यो। तर हामीहरूको देशको दुर्भाग्य के भने सबै देशमा तपाईँ के देख्नुहुन्छ भनेदेखि जुन पार्टी या जुन दलले क्रान्ति सम्पन्न गर्छ या क्रान्ति गर्छ त्यसको हातमा शासन जान्छ। त हामीहरूको देशमा के भयो, नेपाली कङ्ग्रेसको हातमा शासन गएन। कसको हातमा शासन गयो भन्दाखेरि
रिमोट अर्कैको हातमा गयो, अहिले पनि भएको त्यही नै हो भन्दै हुनुहुन्छ।
त्यही होइन, राजा त्रिभुवनको हातमा प्रष्ट रूपले देखुन्। अनि राजा त्रिभुवनको एडभाइजर कम सेक्रेटरी भनेको मतलब सल्लाहकार कसलाई बनाएर नेहरूले पठायो भनेदेखि दिल्लीबाट गोविन्द नारायण सिंह, इन्डियन सिभिल सर्भिसको उत्तर प्रदेशको मुख्य सचिव पछि भारतीय कर्मचारीलाई त्यो नारायणहिटीमा बस्थ्यो।
कर्मचारीलाई सल्लाहकार बनाएर पठायो।
त्यहाँबाट उसले त्रिभुवनलाई सल्लाह दिन्थ्यो कि यसलाई प्रधानमन्त्री बनाउनुहोस्, यसलाई मन्त्री बनाउनुहोस्। त प्रधानमन्त्रीहरू के भने पत्नी गर्ने को भयो भने राजाको हातमा शक्ति गयो। त्यस कारण राणाशाहीको त अन्त भयो, तर क्रान्ति गर्ने शक्तिहरूको हातमा सत्ता गएन। यो हामीहरूको नेपालको सबभन्दा ठुलो राजनीतिक दुर्भाग्य हो। 7 सालदेखिकै। त्यसपछि के त 9 महिने सरकार, 9 महिने सरकार, 9 महिने सरकार, 18 महिने सरकार, 16 महिने सरकार, सबैभन्दा लामो सरकार बनेको 3.5 वर्षको गिरिजा प्रसादको 2048 पछिको, त्यो पनि फुट्यो। त्यसलाई फोड्नेमा पनि इन्डिया हो। नेपाली कङ्ग्रेसमा त्यो बेला त्यो फुट पर्यो,
भनेपछि यहाँको भनाइअनुसार अहिलेको सरकार परिवर्तनको हल्ला, माहौल, चर्चा, आरजूको भारत भ्रमण, गगनको भारत भ्रमण, यी सम्पूर्ण कुराहरू यो राजाले जसरी फेरो लगाइरहेछन् देशभरि, कहिले भुटान कहिले इन्डिया गरेर, यो सम्पूर्णको खेल जुन भइरहेछ, त्यो डिजाइन जुन भइरहेछ, त्यसको रिमोट चाहिँ भारतसँग छ।
आज पनि छ।
यो चाहिँ हामीले बुझ्न सकिन्छ। अब यहाँभित्रको राजनीतिको कुरा गरौँ। अहिले एकदमै चर्चामा रहेको विषय हो सहकारी प्रकरण। फेरि यहाँनिर पीडितले कसरी पैसा पाउँछन् र ठगहरू को को हुन् र धेरै ठगीका आरोप लागेका व्यक्तिहरू कहाँ कहाँ फरार छन् र कसो छन्, उनीहरूको चर्चा छैन।
छैन।
यो तपाईँ हामीलाई सबैलाई थाहा भएको कुरा हो। चर्चा कसको छ? राष्ट्रिय स्वतन्त्र पार्टीको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको छ। मानौ उनी सम्पूर्ण सहकारीका ठग हुन्
यसमा के छ भनेदेखि खुला हेर्नुहोस्, यो कुरो नेपालको धेरै जनताले पनि बुझिरहेछ। किन रवि लामिछाने जहाँ जहाँ पुग्छ उनको पक्षमा किन प्रदर्शन हुन्छ, उनको पक्षमा जनताहरू सडकमा छन्, छैनन्?
छन्,
किन छन् भनेदेखि यी भ्रष्ट नेताहरूले लगाएको रवि लामिछानेको विरुद्धमा लगाएको आरोप, यो रवि लामिछानेलाई मुद्दामा फसाउने काम यी षड्यन्त्रकारी भ्रष्टहरूको काम हो भने यो जनताले त्यो मानिराखेको छ। जनताले यो मानिराखेको छैन कि सहकारी पीडितहरूको उद्धारको लागि हो, सहकारी पीडितहरूलाई देऊ न त तिमीले। धेरै जसो सहकारीका सञ्चालकहरू को छन्? काङ्ग्रेसका छन्, एमालेका छन्,
बाँकी टाँकी माओवादी उहाँलाई।
अनि त्यसपछि तेस्रो नम्बरमा माओवादीका छन्, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको को छ? रवि लामिछाने पनि कुनै सहकारी खडा गरेको छ? छैन।
सामाजिक सञ्जालमा देख्नुहुन्न, राष्ट्रिय स्वतन्त्र पार्टी होइन राष्ट्रिय सहकारी पार्टी भनेर लेखेको,
त्यो काङ्ग्रेसीहरू यो भ्रष्टहरूको त प्रपगण्डा मेसिन यो ठुलो छ नि, तपाईँको यो छँदैछ नि, यो तपाईँको सिरोही एन्ड कम्पनी नै छ होइन, उसलाई पनि प्रतिशोधको भावना छ, शेरबहादुरलाई छ, मेरो पत्नीलाई मेरो आर्जुलाई चाहिँ नि फसाउन खोज्ने, भुटानी काण्डमा मन्जु खानलाई, यो सब खुला।
भुटानी काण्डमा जोड्न खोज्ने भन्ने होला।
नेपाली एउटा कुरो नेपालमा राम्रो के छ भनेदेखि प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रता छ अहिले। त्यसलाई पनि नियन्त्रण गर्न खोज्छन्, तर अब नियन्त्रण गर्न सक्दैन, यति बलियो भइसकेको छ नेपालको वाक स्वतन्त्रता। कमसेकम सब चिज होस्, यो चाहिँ नि तपाईँले नियन्त्रण गर्न सक्दैन। केही नभए त कोठामा त गफ गर्छ, केही नभए त अन्तर्वार्ता दिन्छ, नभए पनि युट्युबहरू छन् तपाईँको चाहिँ च्यानलहरू छन्, तपाईँको चाहिँ नि अखबारहरू छन्, साप्ताहिकहरू छन् नि। त्यस कारण यो नियन्त्रण छैन। एउटै कुरो नेपालमा राम्रो कुरो के छ भने यहाँ अभिव्यक्ति र अभिव्यक्तिको स्वतन्त्रता चाहिँ नि 2007 सालपछि एउटै कुरो, पञ्चायतकालमा त्यसलाई भयङ्कर रूपले नियन्त्रण गर्ने कोसिस गरियो, तर त्यो बेलामा पनि त पत्रकारहरू पक्राउ पर्थे, छुनिन्थे, त्यही पनि त केही न केही त लेखिहाल्थे नि,
तर लेख्न छोड्दैनथे।
तर लेख्न छोड्दैन।
परिणाम आजको प्रेस स्वतन्त्रता हो।
हो
अहिले जसरी रविमाथि पोखरा, काठमाडौँ, अब रूपन्देही, बुटवलमा, अनि चितवन होला, अनि पर्सा होला, जसरी उनलाई यो राउन्ड लगाइदिएछ नि, यहाँले के देख्नुहुन्छ? यो यत्तिकै टुङ्गिन्छ?
होइन, यसले त यिनीहरूले रवि लामिछानेको व्यक्तित्वलाई अझ बढाउँदैछन्। जहाँ रवि लामिछाने पुग्छन् त्यहाँ रवि लामिछानेको पक्षमा प्रदर्शन भएको छ। यो त हामीले देख्दैछौँ, युट्युबहरूमा हेर्छौँ, टेलिभिजनहरूमा हेर्छौँ, देखिरहेको छ नि। अस्तिको मैले एउटा दृश्य हेरेँ, रवि लामिछानेलाई कमसेकम अहिलेको अदालतले यो थुनेन नि,
धरौटीमा रिहा गर्यो दुई ठाउँमा,
धरोटीमा होइन, पत्नीको जिम्मामा, कानुन व्यवसायीहरूको जिम्मामा भनेर तपाईँ भोलि हाजिर गर्नुहोस्। एक रातलाई पनि थुनेन त्यहाँको,
थुनेन बुटवलमा।
होइन, बुटवलमा थुनेन छन्। त म अब त्यो प्रेसिडेन्स अर्को अदालतले फलो गर्छ कि गर्दैन त्यो बेग्लै कुरा हो, तर बुटवलमा पनि त रवि लामिछानेको पक्षमा प्रदर्शन भयो, जहाँ जहाँ पुगेको छन्। त्यसले गर्दाखेरि के छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनलाई त यी काङ्ग्रेसीहरूको नकारात्मक कामले यो सरकारको यो जो एमाले र कङ्ग्रेसको संयुक्त सरकार छ नि, यिनीहरूको सरकारले को मूर्खताले रवि लामिछानेको पार्टीलाई अझ बढाउँदैछन्। अझ झन् मैले एउटा हास्यास्पद कुरो के देखेँ भने, त्यो हास्यास्पद कुरो अस्ति अखबारमा पढेँ कि अहिले जुन निर्वाचन आयोगले एउटा निर्वाचन नयाँ नियमावली के भन्छ, सहकारी ठगलाई पनि चुनाव लड्न नदिने भने यस्ता हास्यास्पद खेलहरू यिनीहरू।
भन्नुहोस् न, नियमावली नयाँ
ए बा, पहिले नै कानुन छ नि कि 3 वर्ष
होइन, ठगलाई भ्रष्टलाई चुनाव लड्न दिनुहुन्न भन्ने त सर्वविदितै छ।
पहिलेकै कानुन छ नि, अनि यो सहकारी ठगलाई पनि लड्न नदिने,
सहकारी होइन तरकारी ठगलाई पनि नदिनु पर्यो, सामान्य कुरा हो, ठगलाई नदेऊ भन्ने त
त्यही त सुन, सुन ठगलाई, चाँदी ठगलाई, देश ठगलाई चाहिँ दिने। यो हास्यास्पद यस्ता यस्ता यिनीहरूको यो उपराजनीतिकहरू, यिनीहरू कुनै राजनीतिक पनि होइनन्। यो अहिलेका जुन यो केपी ओली, शेरबहादुर मार्का राजनीतिज्ञहरू छन् नि, यिनीहरू नेपाल यी कुनै गहराई भएका न राजनीतिक हुन्, न यिनीहरूको देशप्रति लगाव छ, न जनताप्रतिको लगाव छ। यो कुरो यत्रा वर्षदेखि देखिराखेको छ। कसले 91 रोप्ने जब्बा प्राइम लोकेसनहरूमा किनेको छ भन्ने कुरो पनि अखबारमा आएकै छन्, कसको कहाँ कहाँ घर छ भन्ने कुरो पनि आएकै छन्। अनि यी भ्रष्टहरूमाथि चाहिँ सम्पत्ति शुद्धिकरणको भोलि, तर यो परम्परा बसाउनु त ठिकै छ। रवि लामिछानेलाई टार्गेट गरेर तिमीहरूले मुद्दाहरू लगाऊ, भोलि तिमीहरूमाथि यो लाग्छ लाग्छ,
तिमीहरू नजिर बसाल्दैछौ भन्नु।
नजिर बसा, राम्रो कुरो गर्दैछ।
अझै बुटवलमा त रविलाई मात्रै नभएर रविकी पत्नी निकिता पौडेललाई समेत बिगो मागदाफी गरिरहेछ,
रवि लामिछानेको ससुरालाई पनि लगाउनु नि बरु, सासू ससुरा
सबैलाई लायो हुन्छ।
सबैले लगाउनु, किनभने रवि लामिछानेको परिवारलाई नै लगाउनु, कहाँ कहाँ छन् नातागोतालाई लगाउनु। यो त उपेन्द्री कुरो, यो मूर्खहरूको, मूर्ख राजनीतिज्ञहरूको
गगन थापाले त अझै बुटवलको सहकारीको म देखाउँ भनेर भनेका डकुमेन्टहरू त्यही बुटवलको सहकारीका हुन् भनेर भन्छन् कतिपयले, ती डकुमेन्ट पनि हुने होलान्।
खोइ त
कहाँ गए गगनका ती डकुमेन्टहरू?
होइन। अब त्यो रवि लामिछानेले माग्दैछन्, ए गगन थापाज्यू तपाईँ त्यो दिनुहोस् न, त्यो तपाईँले संसदमा 2 महिना हल्ला हुँदै कागज कहाँ छन् त्यो पेस गर्नुहोस् न अदालतमा, छैन नि। किन त्यो फर्जी जाली भन्ने कुरो त फरेन्सिक टेस्टले नै भनिसक्यो कि रवि लामिछानेको कुन कुन केही डकुमेन्टहरू, केही कागजहरू, केही चेकहरूको त्यो फरेन्सिक टेस्टमा मिलेन। ओ पनि छ। यिनीहरू जबरजस्ती मुद्दा लगाएर, किनभने राजनीतिक दल, नयाँ राजनीतिक दल जो आफूलाई यिनीहरूको भ्रष्टहरूको विकल्पमा हामी भ्रष्टाचार विरोधी हौँ, हामी भ्रष्टाचारको, र वास्तवमा त्यो कुरो सही पनि हो कि भ्रष्टाचार आज नेपालको सबभन्दा ठुलो समस्या हो, यसैले देश बर्बाद गरेको छ। र यो भ्रष्टशाही कुनै बेला राणाशाही थियो, राणाशाही पनि भ्रष्ट थियो, पञ्चायतशाही पनि भ्रष्ट थियो। अब अहिलेको यो जुन वर्णशङ्कर चोरतन्त्र छ त्यो पनि महाभ्रष्ट छ।
त्यो त झन् पञ्चायतलाई पनि मात गर्ने तहको भ्रष्ट। पञ्चायतमा कमसेकम राजाहरूले देखेर त भ्रष्टाचार गर्दैन थियो नि, राजपरिवारका मान्छेहरूले खुलेआम कमिसन त लिँदैन थियो नि। ठिक छ, त्यो बेलामा पनि मूर्ति बेच्ने हल्लाहरू थियो, सुन तस्करीका कुराहरू त्यो बेलामा पनि थियो, आइजिपी समेत लामा छन् थिए है।
मुछिएका इतिहासहरू पनि छन्।
तर अहिलेको जस्तो नाङ्गो नाच थिएन। एमनी काण्ड, उर्ती काण्ड, एवाइटबडी काण्ड, नेरोबडी काण्ड, जे पनि काण्ड तपाईँको।
गएन भनेर पृथ्वीनारायण शाहको दरबारसम्म बेचेर खायो भनेर भन्ने काण्ड आयो।
ल ल हेर्नुहोस् त, किन इन्डियाले बनाइदिएको पशुपतिको धर्मशाला पनि एमालेको मन्त्रीहरूले बेचेर खान खोजेका थिएनन् छ नि।
ल
यिनीहरू त माने नाङ्गा भ्रष्टाचारीहरूको शासन छ अहिले। पहिलेका भ्रष्टाचारीहरू कमसेकम लुगा लगाएका हुन्थे, यिनीहरू त नाङ्गा छन्।
भनेपछि बालेन शाहले भनेको सही हो, तिमीहरूले टुडी खेल सुडी खेल सबै बेचाऊ भनेर भन्दै थियो।
बालेन शाह त इमान्दार हो र बोल्दैछन्। बालेन शाहलाई म आदर गर्छु, किन भनेदेखि ए बाबा कमसेकम एउटा मेयर त आयो, काठमाडौँको पहिलो मेयर हो, हिम्मत त गर्यो, बोल्छ, गरेको गरी पनि राखेको छ, गर्छ पनि।
एउटा युवाले हिम्मत त गर्यो।
किन यसको निम्ति उसको पक्षमा निहित स्वार्थ छैन, ऊ त स्वतन्त्र हो। उसको पक्षमा होइन यो त हाम्रो पार्टी कमरेडको घर हो, यसलाई नभत्काउनुहोस् भन्ने त मेयरहरू त छैनन् नि। यो त हाम्रो पार्टीको चन्दादाताको ले अवैध रूपले बनायो हर्पेको जग्गा हो। काङ्ग्रेस र एमालेका त कुनै नेता छन्, ठुला नेता, जस्तै कुनै न कुनै भ्रष्टाचारमा लिप्त नभएका हुन्, आजसम्म देखाइदिनुहोस् त यो छ भनेर छैनन्।
ती ठुला दल भनिएका पार्टीका नेताहरू भनिएका पूर्व मन्त्री, सांसद, प्रधानमन्त्री भनिएकाहरू सबै भ्रष्ट हुन्।
सबै सांसदहरूलाई म भ्रष्ट भन्दिनँ, किनभनेदेखि नि इमान्दारहरू पनि थिए, तर इमान्दारीपूर्वक काम गर्ने वातावरण छैन जुन स्वतन्त्रहरूलाई यो देखियो नि आज। किन तपाईँको पार्टीको कार्यकर्ता छ, पार्टीको उपनेता छ, त्यसैले गलत काम गरेको छ, त्यसैले चाहिँ सरकारी हड्पेको छ। अनि त्यसको विरोधमा तपाईँले गर्नु भने यो त कमरेड, यो त आफ्नो पार्टीको हो, उहाँ त हाम्रो जिल्ला कमिटीको मेम्बर हो, उहाँ त हाम्रो प्रान्तीय, यो पार्टीहरूको साथमा यो छ। बालेन शाहको साथमा त त्यो थिएन नि, छैन नि। त्यस कारणले बालेन शाहले काम गर्न सक्यो। यो देखियो नि अब पुराना भ्रष्ट पार्टीहरू काम लाग्दैनन् र जो बरु पार्टीहरूभन्दा जो अलग थिए तिनीहरूले केही गरेर देखाए। अर्को साम्पाङ कोही पनि नाम लिउँ या चाहिँ गोपी हमाल कोही नाम लिउँ, 4 5 10 6 जना होलान् है नाम लिने लायक। यिनीहरू त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त्यो हामीले आँखाको सामने देखेको कुरोलाई यथार्थलाई तपाईँले भन्नुपर्छ कि पुराना भ्रष्ट पार्टीहरू राजनीतिक दलका नेता कार्यकर्ताभन्दा यी बरु स्वतन्त्रले स्वतन्त्रतापूर्वक काम गर्दा रहेछन्।
घरको सम्पाङ्गी धरानवासीकै हितका लागि भनेर रित्तो गाग्री बोकेर काठमाडौँ आए, सिंहदरबार धाए।
आउनै पर्छ नि। धरानका जनताको समस्याको नेतृत्व
तिमीहरूलाई युगौँसम्म हामीले तिरेको करको मूल्य अब तिमीहरूले चुक्ता गर्ने बेला आयो भनेर अर्का साम्पाङ भन्दैछ।
हो। बताउनुहोस् त, धरान जस्तो एउटा सहर छ, खानेपानीको समस्या छ त्यहाँ बीपी कोइराला मेडिकल इन्स्टिच्युट छ, त्यस्तो सहरमा खानेपानीको समस्या छ, पानीको यत्रो छेलो खेलो भएको देशमा, त्यत्तिकै नजिकमा सप्तकोशी छ, आउन सक्दैन मजाले, मेलेम्चीको पानी आउन सक्छ काठमाडौँ भनेदेखि तपाईँको चाहिँ त्यो किन आउनु पाउँदैन?
सप्तकोशीको पानी धरानले खान पाउँदैन,
मजाले चतराको पानी मजासँगले छेलो खेलो भएर भारत गइरहेछ त्यो पानी, होइन? पूर्णिया जिल्लामा सिँचाइ भइरहेछ। भारतको पूर्णिया जिल्ला कुनै बेला रेगिस्तान थियो, मरुभूमि जस्तै थियो, सबभन्दा पछौटे। अनि के भन्थे भनेदेखि चाहिँ नि बिहारीहरू, इन्डियनहरू, यो कोशी त बिहारको श्राप हो, किन बाढी मात्रै ल्याउँछ यसले, खेत मात्रै बर्बाद गर्छ। अब अहिले त्यही कोशीमा नेपालसँग सम्झौता गरेर भएपछि के छ, बिहारको राइस बाउल अफ बिहार।
बिहारको वरदान भन्यो।
पूर्णिया आज के भयो अरे भनेदेखि बिहारको चाहिँ नि चामलको कचौरा भयो अरे, पन्जाब गहुँको कचौरा छ, बिहार चामलको कचौरा भयो। चामल यति पन्जाबमा पनि अरू ठाउँ पनि उब्रिन्छ।
तर हाम्रो कोशी हामीले काकाकुल भएर पानी खान नपाएर हामी मर्नु,
धरानको त्यति सप्तकोशीबाट सबैभन्दा नजिकै पर्ने सहर कुन हो भन्दा धरान हो। त्यहाँको मान्छेले चाहिँ नि पानी खान पाए, पानी समेत सिँचाइ गर्ने त कुरै छोडिदिनुहोस् न। नै त यो हालत किन हामीहरूको शासकहरूलाई के छ, सत्तापुलमा जाने, सम्पत्ति लुट्ने, विदेशी ब्याङ्कमा जम्मा गर्ने, कहाँ कहाँ लगानी गर्ने, बरु विदेशमा किन स्वदेशमा लगानी गर्दैन। हाम्रो सबभन्दा ठुलो पुँजीपति को हो, सबभन्दा धनी नेपालको विनोद चौधरी, उसको अफिस कहाँ छ? सिजी कम्पनीको अफिस, चौधरी ग्रुपको अफिस सिङ्गापुरमा छ, मेन अफिस। किन ट्याक्स हेभन हो? यो काठमाडौँलाई पनि ट्याक्स हेभन बनाउ न त, तिमीहरूको ताकत छ भनेदेखि। तर इन्डियाले त हुँदैन। ली क्वान युले सिङ्गापुरलाई ट्याक्स हेभनमा के बिजनेस हब बनाइदियो, काठमाडौँलाई किन बिजनेस हब बनाउन सकेनौ त तिमीहरूले? किन तिमीहरू परतन्त्र किन छौ?
नेपाललाई किन बनाउनु
बनाउन
केले रोकेको छ भन्ने प्रश्न हो तपाईँ।
के किन? इच्छा शक्तिले रोकेको छ, यिनीहरूको इच्छै हुँदैन। दासहरूले दुई छाक खाना पाऊँ भन्ने, खुब भए दासताबाट मुक्ति पाएर पाऊँ भन्ने।
भनेपछि यो दुर्गा प्रसाईले भन्छन् नि, तपाईँले भने जस्तै यी दासहरू हुन्, यी विदेशी गुलाम दासहरू हुन्, यिनीहरूलाई अर्काले जे लगायो त्यही काम गर्ने हो, यिनीहरू कर्मचारीहरू हुन्, दासहरू हुन्, यो देशका नेता होइनन्, यो देशका निर्माता होइनन् यिनीहरू भनेर भन्छ नि दुर्गा प्रसाईले।
एकदम ठिक भन्छन्
सत्य हो त्यो?
दुर्गा प्रसाईले, ठीक भन्छन् त्यो कुरो दुर्गा प्रसाईले। अर्को कुरो दुर्गा प्रसाईले के के भन्छन् त्यो मलाई धेरै कुरो थाहा छैन। जे दुर्गा प्रसाईले अहिले भनिरहेका छन्, अहिले यिनीहरू दास हुन्। यी दास नभइकन त तपाईँको प्रधानमन्त्री नै हुन नपाइरहेका छन् धेरै जसो। कहिलेकाहीँ आकल ढोकलमा अमेरिकाले
प्रचण्ड, ओली, देउबा यी अहिलेका चर्चित पूर्व प्रधानमन्त्रीहरू वर्तमान प्रधानमन्त्रीहरूले नै भनेको नि विदेशीको इसारामा सरकार ढल्यो, विदेशीको इसारामा सरकार बन्यो,
लड्यो, किन भन्यो, त्यही त आफै पनि भन्छन्।
उहाँहरू आफै आफै लडेको हो नि त।
हट्ना साथ के भन्छ भने मलाई भारतले हटायो, आफ्नो सर्किलमा भन्लान्, खुले कसैले खुले भन्छ कसैले। यो हालत छ नेपालको, यथार्थ हो त्यो।
यो स्थितिबाट चलिरहेको नेपाल पार कसरी लाग्छ कमल सर?
हेर्नुहोस्, यो जुन वर्णसङ्कर तन्त्र छ नि, संविधान छ। अहिले मैले गगन थापा र विश्वप्रकाशहरूले केही दिन अगाडि भनेको कुरो कि यो संविधान संशोधन गरेर निर्वाचन प्रणाली, मलाई त्यो कुरो राम्रो लाग्यो।
कार्यकारी प्रमुखमा जाउँ भन्दैछन् उनीहरू,
यो बेकारको कुरो हो, त्यो फेरि त्यो हुँदैन। कार्यकारी प्रमुख भएर के गर्छ त्यसले?
अनि त्यो जुन संसदको साइज घटाउँ, प्रदेशको साइज घटाउँ भन्दैछन् गगन थापा, विश्वप्रकाश।
होइन, प्रदेश त यो त इन्डियाले लादिदिएको हो सङ्घीयता खुलेआम। यो कसको माग हो? माओवादीको छोडिकन कुनै काङ्ग्रेसको माग थियो, एमालेको माग थियो?
थिएन, थिएन,
थिएन। कुनै पार्टीको माग थियो, राप्रपाको माग थियो? थिएन।
थिएन।
कसको माग थियो यो?
माओवादीको
माओवादी। माओवादीहरूलाई कसले पालेको थियो? यो 10 वर्ष त इन्डियामा थिए, नोइडा, पटना, राँची, गिरिडीह, हजारीबाग, सिलगढी थिए नि यिनीहरू। त्यही कारण त्यो लुकेको कुरो केही लुक्दैन कि यो माओवादीको आन्दोलन, नेपाल सशस्त्र विद्रोहको रचना भारतीय गुप्तचर एजेन्सीहरूको खेल हो, मेरो स्पष्ट धारणा र त्यो हो पनि। र त्यस अन्तर्गत भारतले जे जे भन्यो, जे जे अरायो, त्यही त्यही प्रचण्डले यहाँ मागे। त्यस अन्तर्गत सङ्घीयता आयो। अनि गिरिजाप्रसादले पनि कम्प्रोमाइज गर्नुभयो। गिरिजाप्रसादको सबभन्दा ठुलो गद्दारी भन्नुहोस् या गल्ती भन्नुहोस् या त्यो के हो भने बीपी कोइरालाले स्थापित गरेको संसदीय प्रजातन्त्रलाई तपाईँले मासिदिनुभयो, मास्नु भएन।
गल्ती भनौँ
अन्तरिम संसद कसरी बन्यो, कसले बनायो? सबैका सबै त्यसमा मनोनित थिएनन्,
थिए
कानुनी रूपले र संवैधानिक रूपले सबै मनोनित थिए नि त्यसमा। राजाबाट ज्ञानेन्द्रबाट शपथ लिएको होइन प्रधानमन्त्री पदको।
हो,
अनि त्यही गिरिजाप्रसादले गणतन्त्र, किन भारतीय राजदूतले भन्यो होइन गणतन्त्रमा जानुपर्छ गएर,
जसलाई गणतन्त्रको ग थाहा छैन उनीहरू गणतन्त्रमा जानुपर्छ भनेर होमिए। तपाईँको भनाइ त्यही होला।
एकदम होइन, मागै थिएन कसैको। गिरिजाप्रसाद त अझ बेबी किङ बेबी किङ पनि भन्दै हुनुहुन्थ्यो, कम्प्रोमाइजिङ। तर भारतीय राजदूतले गएर के भन्नु, नै
हेर है, तिमी बेबी किङ भनेर फेरि ज्ञानेन्द्रलाई सत्तामा राखिराख्ने प्रपञ्च नगर, गर्यौ भने तिम्रै भर छैन।
तिमी तिम्रै भर छैन होइन, त्यो के के भन्यो। तर त्यसको साथी त हाम्रो नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ नि
सिटौलाजी
होइन, त्यो कहाँ जान्दैन। तर त्यो यति यो चाहिँ के छ भनेदेखि नि कि गिरिजाप्रसाद एक दिन अगाडिसम्म कसले भन्यो गणतन्त्र आउँछ, कसले भन्यो राजा हट्छ भन्ने गिरिजाप्रसाद भोलिपल्ट आफै भारतीय राजदूतसँग भेट। त्यस कारण नेपालको अनि यो 12 बुँदे भएको पनि दिल्लीमै हो। त्यस कारण भारतको मुठीमा अहिलेसम्म भारतभन्दा स्वतन्त्र नेपालको राजनीति हुन सकेको छैन। यो पहिलो आवश्यकता हो देशको कि हामी विदेशी राजनीतिक हस्तक्षेप, आन्तरिक मामलामा राजनीतिक हस्तक्षेप, यसबाट आजसम्म नेपाल मुक्त छैन। त्यो मुक्ति हामीहरूको ठुलो आवश्यकता हो,
अहिले वास्तवमा त्यो हो,
त्यो हो। र त्यसको निम्ति के छ, यो संविधानले काम गर्दैन। जस्तो मैले गगन थापा र विश्वप्रकाशहरूले भन्दाखेरि उनलाई त उनीहरू पनि अस्पष्ट छन्, स्पष्ट छैनन्। मेरो चाहिँ स्पष्ट धारणा के हो भने जुन संविधान बीपी कोइरालाले 2015 सालमा मान्नुभयो त्यसमा अब राजतन्त्र राख्न मन छैन भने हटाऊ, केही छैन त्यो, त्यसमा त्यो संविधान अर्थात् यो निर्वाचन प्रणाली जुन छ आज त्यो जरो हो नेपालमा अस्थिरताको, भ्रष्टाचारको, भागबन्डा तन्त्रको त्यो हो। भारतमा छ त यस्तो नाङ्गो भ्रष्टाचार त छैन भारतमा, ठुला ठुलो ठुलो भ्रष्टाचार भारतमा पनि छन् कि मोदीले अम्बानी अडानीहरूलाई यिनीहरूलाई फेभर गर्छ भनेर। हामीहरूका त नाङ्गो लुट छ। सिमेन्टका अहिले पनि देख्नु भएन, सिमेन्टको मूल्य
छोइ नसक्नु छ।
छोइ नसक्नु पारि। किन सिमेन्ट कम्पनीहरूलाई सरकारले कुलमान घिसिङले तिमीहरूको 7 अरबतिर तिमीहरू खाएको 9-10 वर्षदेखि ब्याज सबै मुर त मुर, साउ त साउ, ब्याज ब्याज साउ ब्याज केही नतिरिकन खाइरहेछन्।
बिजुलीको बिल तिर्नुपर्ने छ, त्यो जनताबाट उठाउनु पर्यो।
अनि त्यसबाट यिनीहरू ब्याङ्क चलाइरहेछन्। यो नेपालमा नदेखिएको कुरो हो र। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि हामीहरूको यहाँ नेपालमा एउटा लुटतन्त्र छ, भ्रष्टशाही छ। यो भ्रष्टशाहीको अन्त हुनु जरुरी छ।
कमल सर, हामी अन्त्यमा पनि छौँ। तपाईँ वरिष्ठ पत्रकार पनि हो, त्यसैले गर्दाखेरि यहाँले पत्रकारले अध्ययन गर्न र अनुसन्धान गर्न कहिल्यै छोड्दैन भन्ने एउटा मान्यता छ।
छोड्दैन, पत्रकारको धर्म नै धर्म हो।
त्यही मान्यता अन्तर्गत मैले यहाँलाई अन्त्यमा एउटा प्रश्न गरेँ।
ल
यो सहकारी प्रकरण जसरी अगाडि बढिरहेछ, मैले सुरुमै गरेको प्रश्न थियो, जसरी रवि लामिछाने लक्षित अनुसन्धानहरू अगाडि बढिरहेका छन्, यो सहकारी प्रकरण कहाँ गएर टुङ्गिन्छ र टुङ्गोमा लाग्ने देख्नुहुन्छ या देख्नुहुन्न, यसको भित्री अन्तर्य बताइदिनुहोस् त।
होइन होइन
यो अदालती मुद्दा र मामिलामा जसरी अगाडि बढिरहेछ नि त्यसमा हामीले जानु परेन, तर यो प्रकरण अगाडि कसरी बढिरहेछ, रासपाको उदय नै यसको कारक हो कि के हो?
होइन, अदालती मुद्दा र मामलाको त यो होइन, यो रासपाको विरोधमा ती भ्रष्ट पुराना राजनीतिक दलहरूले नयाँ राजनीतिक पार्टी रासपाको विरोधमा रचेको ठुलो षड्यन्त्र हो। यो राजनीतिक षड्यन्त्र हो, दुर्नियतको साथमा भएको। यो रवि लामिछानेलाई जुन सुन्दैछन् नि, जुन व्यक्तिले सहकारी खडै गरेको छैन कुनै, त्यही व्यक्तिलाई सहकारी ठग। अनि यी सहकारी ठगले हामीहरूको चाहिँ नि काङ्ग्रेसका नेताहरू 90% सहकारी सञ्चालकहरू काङ्ग्रेस, एमाले, माओवादी र केही केही राप्रपाका जोडिएका होलान्।
दुई चारजना राप्रपासँग जोडिए,
अनि रासपाको को छ? मुकुल ढकाल जोडिएको थियो कि तपाईँको सुनिमा सोभिता गौतम जोडिएकी छन् कि त्यो सीमा कार्की जोडिएको छन्?
शोभिता गौतम, तोसीमा कार्की,
को जोडिएको छ? यिनीहरूको त कोही कोही मनिष झा कोही कोही जोडिएका छन्?
सुमना श्रेष्ठ,
छैनन् नि। अनि रवि लामिछाने पनि जोडिएको होइनन्। जबरजस्ती कसरी रवि लामिछानेले गोर्खा मिडिया खडा गर्दाखेरि त्यो जीबी राईले उसलाई
छवि र जीवीसँग मिलेर
मिलेर त्यहाँ चेक काटे। यो कुनै सेयरले यो कुनै मुद्दा हो?
चेक काटे, सेयर लिए।
यी मुद्दा बन्न लायक विषयहरू होइन,
लाग्नै नसक्ने। यो कम्पनी कानुन अन्तर्गत, अरू कानुन अन्तर्गत लाग्न सक्ला, त्यो कम्पनीको मालिकले खडा गर्नुपर्ने, मेरो कर्मचारीले मलाई ठग्यो, छँदै छैन, यो टिक्नै नसक्ने, जबरजस्ती लगाइएको मुद्दा हो। त्यस कारणले गर्दाखेरि के थियो, यो रासपाको विरोधमा भएको षड्यन्त्र हो। तर यो षड्यन्त्र हो, अरू केही होइन।
ठुला दलहरूले साधेको षड्यन्त्र हो।
यो आजको अहिलेको समस्याको सम्बन्ध। अब जहाँसम्म गगन थापा र यो विश्वप्रकाशले जुन संविधान संशोधन र निर्वाचन त्यो मलाई जायज लागेको छ, तर यिनीहरू पनि स्पष्ट हुनु पर्यो कि कस्तो निर्वाचन प्रणालीले हित हुन्छ, स्पष्ट छैनन् यिनीहरू। म चाहिँ स्पष्ट छु कि जस्तो प्रकारको निर्वाचन प्रणाली बीपी कोइरालाकोले स्वीकार गर्नुभएको थियो, जस्तो प्रकारको 2047 को संविधान, ठिक त्यस्तै प्रकारको निर्वाचन प्रणाली
जुन संविधान मदन भण्डारीहरूले स्वीकार्ने अवस्था बन्यो, जुन संविधान पुष्पलाल र बीपीहरूले स्वीकार्ने अवस्था बन्यो,
स्वीकार गरेको थियो। म किन बहुदलीय जनवाद मदन भण्डारीले मानेको होइन, प्रतिस्पर्धात्मक निर्वाचन त्यो केपीले पनि छोडिदिए। यिनीहरू आफूलाई न यिनीहरूको कुनै सिद्धान्त छ, सम्पत्तिवाद यिनीहरूको असली सिद्धान्त हो, भ्रष्टाचार त्यो जनताको सामने। त्यस कारणले यी पुराना पार्टीहरूको दिन मलाई लाग्छ धेरै छैनन्, हुनु पनि हुँदैन, किन यिनीहरूले आमूल परिवर्तन गर्न सक्दैनन्, इमान्दार नेतै बन्ने वातावरण छैन त्यहाँ। कमसेकम नयाँ पार्टीमा त छ नि, म उनलाई त मलाई केही मतलब छैन, न रवि लामिछानेसँग मतलब छ, न रासपासँग मतलब, म तिनीहरूको होइन है, म अर्कै पार्टीमा छु औपचारिक रूपले। त्यस कारणले तर के छ भने एउटा इमान्दार देशभक्तको एउटा राजनीति ठिक ठाउँमा आओस् भन्नुको निम्ति त मैले लड्नै पर्छ, आज म जीवनभरि लड्छु। त्यस कारण मेरो आज एउटै माग छ कि यो निर्वाचन प्रणाली 2015 को जस्तो, 2048 को जस्तो यस्तो हुनुपर्छ, जुन लोप पारिदियो भारतले र यी सम्पत्ति सोहोर नेताहरूले, यो परिवर्तन हुनैपर्छ।
47 अन्तिम निष्कर्ष यही नै हो। हवस् कमल सर, यो महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।